ए अहिले नपुगाउनु।
किन नउकाउनु?
साथीहरू तपाईँहरू सुन्नुहुन्न, एकछिन सुन्नु न।
अहिले
पुरानो ढुङ्गा बढाएर लाउनु पर्छ क्या। त्यो बढाउनु नि भनेर मैले अराएको हो होइन भनी सोध्नु फेरि मैले अराएको पनि हो, बढाएर है भाइ हो, बढाएर है यो भनेको बढाएर यस्तो गरेर त्यहाँ हाम्रो त्यो छेउमा चाहिँ
साथीहरूलाई पनि थाहा नपाइकन ठेकदार ल्याएर राति के 10-12 बजे करिबन उहाँले यो काम गरे।
कुदाउँथ्यो त्यो पोहोरको जस्तो झ्याप्प छिर्ने खालको थिएन क्या त्यो गाडी गर्ने पनि सानो त्यस्तो
गरे कि त्यसमा के भन्छ पैसा
पुरानो ढुङ्गा बढाएर लाउनुपर्छ क्या। त्यो बढाउनु नि भनेर मैले अराएको हो होइन भनी सोध्नु फेरि मैले अराएको पनि हो, बढाएर है भाइ हो, बढाएर है यो भनेको बढाएर यस्तो गरेर त्यहाँ हाम्रो त्यो छेउमा चाहिँ
फालेर नयाँ मापदण्ड कति इन्चको बाटो छ यो बाटो त अब यो त यो नभएको पनि यसले।
ल ल आउनु पर्यो नि त यार, मान्छेको खनेको छैन कसैले पनि यहाँ अहिले आएर हो।
यो बाटो।
ए शङ्कर दाइ, म त्यो बेलुका आउँदाखेरि तपाईँहरूले मलाई फटा भन्नुभयो होइन, मलाई 11 बजी राति खनाएर म आएँ। राति काम हुन्छ, राति चोरले गर्छ।
होइन, फटा चाहिँ एकजनाले भने हो, भने नाम किन लिनु होइन, एकजनाले चाहिँ उ गरे हो, अरू चाहिँ होइन।
पिच यस्तो हुन्छ, तपाईँहरूलाई बार बार तपाईँको घर अगाडि यस्तो बजेट पर्छ भन्नु त।
फटाले नि फटा भन्छ नि त, चोरले चोर भन्छ,
त्यही हो क्या, बुझ्दैन क्या
राम्रो मान्छेले भन्दै भन्दैन नि।
मान्छेहरूले नि बुझ्दैन।
पिच यस्तै हुन्छ त यो, भन्नुहोस् त ल।
कसले बनाएको, कति लाखमा ठेक्का लागेको?
आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, तपाईँहरू जिम्मेवार मान्छे आउनुहोस्। यो बाटो हो कि यो एक नम्बर ग्राभल हो?
यो बाटो त पुरै अस्ति
यो 50 लाखको बाटो यो यस्तो हुन्छ?
ध्रुव सिंहले जोते नि बिर्तामोडमा पिच, यसलाई पुरै जोतेर नयाँ समेटेर लानुपर्छ फेरि।
होइन, आउनुहोस् ल, आउनुहोस्। किन होइन तपाईँसँग किन नम्र बोल्नुपर्छ हामीले? तपाईँ हाम्रो मान्छे हो, आउनुहोस्, हेर्नुहोस्। हामीलाई चित्त बुझेन, हामीलाई चित्त नबुझेको कुरा तपाईँसँग बोल्न पाइँदैन। होइन, मेरो अब यही हो, हामी जनताको आवाज यही हो। तपाईँहरूसँग सानो हुने यहाँ काम छैन हाम्रो। आउनुहोस्, हामीलाई चित्त बुझेको छैन यहाँ। तपाईँले बिस्तारै बोल भन्दा बोल्ने हामी को हो? तपाईँको कर्मचारी हो, हामी जनता हौँ।
वास्तवमा यो बरपिपल चोक झापा गाउँपालिका वडा नम्बर 7 को यो बरपिपल चोकको बाटो 500 मिटर हो। यो यहीँ देखिन्छ, अलिकति यो कुइनेरो भएर अगाडि जान्छ। यो यहाँको उपभोक्ताहरूले यो बाटो भएन भन्ने कुरा 100% सान्दर्भिक छ। मैले अहिले अस्ति त मैले पुरा हेर्न पाएको थिइनँ, तर आज मैले हेर्दाखेरि यो 100% बाटो एकदम क्र्याक छ। यो काहीँ यो कामै छैन यो बाटोको, र उपभोक्ताले यो गर्नुपर्ने सान्दर्भिक छ। तर यसमा म अलिकति कुरा के जोड्न चाहन्छु भने यो र पारिपट्टि मदरगाछको पिच यो दुईवटा थियो पोहोरको यसपालि गर्नुपर्ने, र यसपालि गर्नुपर्ने कुरामा त्यो चाहिँ दिउँसै गरियो। त्यहाँ 3 पल्ट 4 पल्टसम्म म पनि पुगेँ, वडाबाट वडा आउँदै उता पुग्दै उता पुग्दै साथीहरूलाई गुहार्दै। तर यहाँ चाहिँ बिहिबार बेलुका राति उसले मलाई जानकारी दिएको, फेरि सत्य कुरा बोल्नुपर्छ, बरपिपलमै म मुनि बसेको छु। उसले बिहिबारको दिन चाहिँ यहाँ पिच हुन्छ अध्यक्षज्यू भनेर मलाई अघिल्लो दिन त्यहाँ भएको बुधबार यहाँ बिहिबार हुन्छ भनेर जानकारी दियो। तर जानकारी दिँदा दिँदै पनि मैले फोन सम्पर्क गरिरहेको छु। त्यो दिन पनि म उसँग सम्पर्क गर्दैछु। 5 बजी म आएर अलिकति ढिलो भयो, सिमलबाडी गर्दैछु, 5 बजी आएर म सक्दिन्छु भनेर भनेको हुनाले आउने बित्तिकै इन्जिनियर अनिवार्य र मलाई फोन अनिवार्य होस्, उपभोक्ताहरू अलिअलि त्यहाँ साथीहरू भइहाल्नुहुन्छ, त्यति भएपछि मात्रै अनि काम अगाडि बढाउने भनेर मैले त्यो कुरा भन्दै गर्दाखेरि हुन्छ म तपाईँलाई पनि र इन्जिनियर पनि म राख्छु भनेर चाहिँ भनेको। तर राति अब कति बजी मलाई थाहा छैन, यहाँको उपभोक्ताले पनि एकल पनि मलाई फोन गर्नुभएको छैन। र यो पिच भइसके म लगभग म सुतेको मान्छे 11:45 बजी असै साहबले पन्थापाडा असै साहबले 81 फोन गर्नुभयो र यहाँ पिच हुँदै रहेछ, यहाँ विवाद भयो, तपाईँ तुरुन्त आउनुहोस् भन्दाखेरि म उठेर आइपुग्दा ठ्याक्कै 12 बजेको थियो। आएर हेर्दाखेरि यहीँसम्म आइपुगेको थियो त्यो सिल्कन यहीँसम्म आएको थियो, मात्र यति अलिकति हाल्न बाँकी थियो। र मैले पनि आएर त्यतिखेर चाहिँ हाम्रो गजेन्द्रजी आउनुभएछ त्यो विषयमा अलिकति जोडेँ, उहाँले आएर यो काम रोक्नु भएछ, यो रातारात के गरेको, यो पिच यस्तो, यो कसले अरायो कसले के गर्यो भन्दाखेरि वार्ड अध्यक्षले पनि भनेर अलिकति उनले चाहिँ ढाकछोप गर्नको लागि त्यति बेला चाहिँ नाम लिएछन्। त्यसले गर्दाखेरि मलाई बोलाइयो, म आउने बित्तिकै होइन वडा अध्यक्षले भनेको छैन, म आएर फेस टु फेस उसँग कुरा गरिहालेँ। र मैले यो राति भन्ने कुरो 5 बजी सक्छु भनेको राति गर्न मैले अनुमति केही पनि दिएको छुइनँ र जुनसुकै पिचमा पनि म आफू बसेको छु अहिलेसम्म। र बल्ल बल्ल यहाँ झापा गाउँपालिका 7 नम्बरमा आएको यो पिच हाम्रा बाबुबाजे गए, तर गर्वको कुरा थियो। तर यो कुराले म पनि अत्यन्तै दुखी छु, अत्यन्तै।
यो कतिमा ठेका लागेको थियो?
करोडको गौरवको योजनामा 50-50 गरेको हो र 50-50 गरेकोमा उहाँ चाहिँ तपाईँको पछि 300 मिटर फेरि थपियो बजारको कारणले गर्दा पश्चिमपट्टि पनि भनेर, तर यो चाहिँ 500 मिटर हो र 50 लाखभित्रमा मलाई लाग्छ समथिङ यो इन्जिनियरले दिनुहुन्छ यो 30-31 लाख भित्र पर्छ जस्तो लाग्छ मलाई जहाँसम्म है। त्यो बिलोमा लागेको हिसाबले त्यो त कागजले उसले बोल्छ, त्यो एकिन हिसाब त्यहाँ हुन्छ भनेपछि 30, 31, 32 भन्दा माथि साह्रै छ जस्तो लाग्दैन बिलोमा लागेको कारण
त्यो 30-31 लाख रुपियाँ त सकियो।
अब के गर्नुहुन्छ तपाईँहरू? योजना बोल्नुहुन्छ
अब तपाईँ चाहिँ के गर्नुहुन्छ त? अब यसलाई कसरी, यो त घाटा भयो नि त हाम्रो जनताको।
हो। अब यो विषयमा म के भन्न चाहन्छु वडा अध्यक्षको हैसियतले भने यो बाटोलाई कसरी गर्ने, गाउँपालिका अध्यक्ष लगायत यहाँको समाजसेवी अनि इन्जिनियर अनि ठेकदार अनि यहाँका उपभोक्ता सबैजना, पत्रकार, प्रहरी सबैजना आएर के वास्तवमा यो के पिच सान्दर्भिक छ त? 100% सबैले सान्दर्भिक छ भन्दा त मेरो केही लाग्दैन, होइन भने एकजनाले पनि यहाँनिर उ गर्दा गर्दै मेरो कलम चाहिँ चल्दैन, किनभने यो पैसा लगेको छैन। र यो बाटो सबैजना बसेर गरिसकेपछि मात्रै मैले सबैको सल्लाह अनुसार नै मात्रै म उसलाई यो बाटो पास भयो तिमी पैसा लैजाऊ भनेर मैले उसलाई सिफारिस दिने हो। तबसम्म यो वडाबाटै म यो काम यो कागजी घोडा चाहिँ म रोकिदिन्छु, उसले पैसा पाउँदैन। यो बनाउनु पर्यो, कसरी बनाउने भन्ने कुरा त इन्जिनियरले पनि भन्नु पर्यो। यसलाई यस्ता बिग्रेका बाटा साह्रै मलाई लाग्छ यहाँ मात्रै होइन जस्तो लाग्छ, नेपालमा धेरै बाटा छन्, तर त्यस्ता बाटालाई कसरी फेरि बनाइयो त भन्ने कुरा चाहिँ त्यो उहाँहरूसँग छ। अनि तपाईँ हामी पनि सबै बस्छौँ, यहाँको उपभोक्ता बस्छ, अध्यक्षज्यू बस्नुहुन्छ, गाउँपालिका अध्यक्षज्यू उपाध्यक्षज्यू बसेर चाहिँ यो हेर्दाखेरि साँच्चै नै मेरो भित्र अहिले अन्तरात्मा रोगको छ। यहाँभन्दा यो पर्नु ठाउँ मलाई केही पनि छैन, यो लिपेर मात्रै यो गएको यहाँ आभास भएको छ।
हस्, ए अहिले नपुगाउनु
यसो
किन नउकाउनु हौ?
एकछिन न, लिँदै जाउँ एकछिन एकछिन, यता क्यामेरा लिँदै जाउँ
गर्नु न हौ साथीहरू, तपाईँहरू सुन्नुहुन्न, एकछिन सुन्नु न।
त्यो अहिले
यो यहीँ छ, अध्यक्षज्यू पनि आउनुहुन्छ, इन्जिनियर पनि आउने। अहिले छोडिदिनु दाइ, छोडिदिनु।
छोड्नु छोड्नु।
र यो सुन्नु न, यो अहिले एकैछिनमा यो फेरि यहाँ जाम हुने होइन हो।
यतिकै होस् न।
उहाँहरू आएपछि ल हेर्नुहोस् भनेर एकजनाले है, त्यतिखेर सबैले होइन, एकजनाले यहाँ धेरै उकाइराख्नु पर्दैन, किनभने अहिले मैले यहाँ बोलिसकेको छु। यो बाटो त एकदम पुरै यो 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 हालेकै छैन तल, त्यत्तिकै धुलो उडाएको छैन यार।
छैन त, धुलै उडेको छैन, धुलो धुलो धुलै उडेको छैन।
अनि यस्तो यस्तो हुन्छ यो बाटो, बल्ल बल्ल बनेको पिच। यो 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 कुनै एउटा ऊ छ, छोडिदिनु दाइ, छोडिदिनु, अहिले छोडिदिनुहोस्।
कमसेकम यो धुलोहरू त उड्नु पर्ने हो नि।
अब यो हेरिसक्यो रातारात यार, वार्ड अध्यक्षलाई थाहा छैन, कम्तीमा चाहिँ नि इन्जिनियर छैन साथमा, अनि यहाँको मान्छेलाई उल्टै हप्काएको भनेर अहिले सबैजना बोलिरहेका छन्।
पास हुँदैन भनेर
त्यस्तो हुन्छ त उसले अनुदान गरिआएर छ, अब उसले अनुदान गर्नु त पायो नि, के के गरेर हिँड्न पाउँछ, यही त सम्झिनु पऱ्यो नि।
राम्रो बनिन्छ है, टेन्सन नगर्नु तपाईँ भनेर भने। अनि गरियो रोड बनाएर
अब होइन भनेदेखि त अब यो पिच साँच्चै गाउँपालिकाले ठेका लगाएको हो, वडाले ठेका लगाएको हो भने त अब यो पिच बनाउनु पऱ्यो कि अरू जस्तै पिच हुनु पऱ्यो, अनि मात्रै चाहिँ अगाडि बढ्छ।
गर्न लागिसकेपछि त्यो अलकत्र लागेको कुराले के कुदायो कि ए भाइ
म पहिला चाहिँ मैले यहाँ सकेँ कि।
तपाईँलाई त्यो अलकत्र लागिसकेपछि फेरि गिटी हाल्नु पऱ्यो हुन्छ नि त। गिटी हाल्ने बेलामा त्यो एउटामा खन्याएर त्यो गाडी पनि फेरि फेरि कुदाएर लान्छन्। अनि लु भएन भाइ, यो भएन है, यहाँ हाम्रो घरसम्म यस्तो गर्नु दिँदैनौँ उहाँहरू, हुन त हामी समितिमा छैनौँ तर यस्तो गर्नु दिँदैनौँ भनेपछि फेरि अनि त्यो हरबानामा लगेर अलिअलि लास्ट गरेँ। अनि मलाई रिस उठ्यो र अब कुनै पनि आउँदैन त्यहाँ, नआएपछि मेरो मात्रै बाटो होइन, म समितिमा पनि छुइनँ, मलाई खाँचो पनि छैन र म घरतिर गएँ। गए पछाडि फेरि आछामे दाइ पुगेछन् मलाई लिन भनेर चाहिँ लु भाइ बाटो भएन त हाम्रो त दुईपल्टमा पेल्दा त होइन सक्थ्यो, चारपल्ट लगाउँदा नपेल्ने, फेरि रोडा पनि कुदाउँथ्यो। त्यस्तो त कोही कुदाएको पनि मैले देखिनँ साँच्चै कुरो। पोहोर त हाम्रो त 2 दिन लागेको हाम्रो 1 किलोमिटरमा समितिमै थिएँ, अध्यक्ष थिएँ मै थिएँ त्यहाँ, 2 दिन लगाएर बनाउन लगाएको मैले। अब यहाँ बेस पनि राम्रो छैन हेर्नुहोस् है भाइ, पहिले त्यो अलकत्र छ अरे अलिअलि छ जस्तो गरेको थिएँ, त्यो सबै भत्काएर गएपछि मात्रै यहाँ पिच गर्न आएँ। यहाँ सुन्नुहोस् है, पहिलो प्राथमिकता मैले भने बढाउनुपर्छ, सबै गिटी निस्किरहेको भाइ, यो गिटीले अप्ठ्यारो गर्छ भनेर मैले त्यो पनि मैले अनुभव मैले नगरे पनि मलाई पनि अलिअलि अनुभव आउँछ के। यो गिटी बढाउनु दाजु बढाउँछौँ भनेर 3-4 जना बढाएर यस्तो लाए यस्तो गर्थ्यो हाम्रो घर छेउमा चाहिँ। त्यहाँबाट ऊ आएछ भन्छन् कि अलकत्र नसरी हाम्रो त त्यहाँ छ हो दा जाउँ कि जाउँ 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 भनेर मलाई लिन आएर अनि त्यो गरेपछि यहाँ आएर पनि मैले गाली गरेर गएँ। अब त्यतिखेर त थुप्रै पनि थिए मान्छे, अनि म भात खान जान्छु, लुगा पनि मलाई चाहिँ ऊ हाफ प्यान्टकै भरमा आएको थिएँ म कट्टुकै।
यहाँ उपभोक्ता समितिहरूलाई साथीहरूलाई पनि थाहा नपाइकन
हामीले बार बार भनेको हो, अब न ठेकदारले नसुनेको हो। अब ठेकदारले राति आएर
ठेकदार ल्याएर राति के 10, 12 बजे करिबन
11 गते राति आएर यो काम गर्दा गर्दै हारेर रोकेपछि तब मात्रै हामीलाई थाहा भयो।
उहाँहरूले यो काम गरे।
उहाँले धेरै कुरो राम्रो छ, यस्तो हुँदैन भन्दा पनि अब अध्यक्षमा आउनुभएको थियो, उहाँले भनेर भोलिपल्ट ऊ गर्ने त्यो गर्दिनँ भनिसक्यो, हामी स्वीकार्छौँ भनेर उहाँले तर त्यसको 4 दिनसम्म गाडी यहाँ कुनै गाडी कुदेन।
यहाँको कोही मान्छेलाई यसो थाहा पाएन बुझेन भन्दाखेरि सबै के भन्छ मान्छे एकहोरो भएको, अलिकति ड्रिङ्क पनि गरेर आएको भन्ने कुरा बुझियो। र यो बाटो के भन्छ अनलायक भयो, यो बाटोलाई फेरि गर्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध।
पिचको अवस्था यस्तो छ। अब यहाँ फेरि यो पिच यसले भत्काएर भत्काएर अर्को नयाँ लाउँदैन एक दुई यहाँ जे पनि हुनसक्छ।
यो बाटो के भन्छ यसरी हुँदैन।